रफ्तारमा पालिका अनि वडा अधिवेशन सकेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी गत शनिबारदेखि जिल्ला अधिवेशनमा होमिएको छ। सोमबारसम्मको विवरण मात्रै हेर्ने हो भने 50 जिल्लाको नतिजा सार्वजनिक भइसकेको छ। कतिपय जिल्ला अधिवेशनको नतिजा आउने क्रम जारी रहँदा रास्वपाले शान्तिपूर्वक अधिवेशन सम्पन्न गरेको दावी गर्दैछ। तर केही जिल्लाहरूमा देखिएको झडप कुटाकुटका घटनाले छोटो समयमै रास्वपाभित्र गुटबन्दी र स्वार्थ समूह हाबी भएको छनक देखिएको छ। आइतबार पर्सा र सुनसरी जिल्लामा कुटाकुटको अवस्था देखिएकोमा सोमबार जाजरकोट जिल्ला अधिवेशनमा समेत नेतृत्वको विषयलाई लिएर नेताहरूबीच हात हालाहालको अवस्था देखिन पुग्यो। प्रधानमन्त्री समेत रहेका रास्वपा वरिष्ठ नेता बालेन्द्र शाह र अध्यक्ष रवि लामिछाने पक्षका नाममा जिल्ला महाधिवेशनमै कित्ताकार देखिन थालेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने अहिलेसम्म सम्पन्न भएका जिल्ला अधिवेशनमा कुनै विवाद नभएको भन्दै कुटाकुट भयो भनेर भरम फिजाउने काम भएको दावी गरेका छन्।
यो देशमा उत्साहपूर्वक जिल्ला अधिवेशनहरू भएको छ। यो अशान्तिपूर्वक कुटाकुट भन्ने चाहिँ यो अफवाह फैलाउने मिडियाहरूले हो। यति उत्साह छन् राष्ट्रिय स्वतन्त्र पार्टीको आम कार्यकर्ता नेतागणहरू चुनाव गराउनलाई अहोरात्र खटिनु भएको छ, चुनाव गराउनु भएको छ, शान्त छ। करिबन अब प्रदेश सभाको पनि हुँदैछ। यो कुटाकुट भन्ने शब्द चाहिँ होइन, हामी राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटै घरको परिवार हो।
अहिलेसम्म प्राप्त रास्वपाको जिल्ला अधिवेशनको परिणाम केलाउँदा बालेन समूहभन्दा संस्थापन रवि समूह नै बढी हाबी भएको देखिएको छ। रास्वपाभित्र कुनै गुट उपगुट नभएको दावी रास्वपाका नेताहरूले जति नै गरे पनि जिल्ला अधिवेशनका क्रममा रवि पक्षले पेलेको वा बालेन पक्ष हाबी भएको भन्ने आवाज बाक्लो रूपमा बाहिरिएको छ। रास्वपा केन्द्रीय सदस्य पुण्यप्रसाद बुढाथोकी नै पार्टीभित्र संस्थापन समूह हाबी भएको स्वीकार गर्छन्। बालेन समूहसँग एकता गर्नु पहिले नै सरकार बालेनले चलाउने र पार्टी रविले चलाउने सहमति भएकाले यो स्वाभाविक भएको उनको तर्क छ।
अब बालेन शाहले 5 वर्ष प्राइम मिनिस्टर खानुहुन्छ, रविजीले 5 वर्ष पार्टी सभापति चलाउनुहुन्छ। यही चाहिए होइन राष्ट्रिय स्वतन्त्र पार्टीलाई, अरू जवाफै छैन। उहाँहरूको अहम दुईजनाको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको योगदान अहम छ उहाँहरूको। रविजीले त्याग तपस्या गरेर आफू सभापति बसेर आफूसँग भएका कार्यकर्ताहरूलाई समेटेर, केन्द्रीय नेताज्यूहरूलाई समेटेर लिएर हिँड्दै हुनुहुन्छ। उहाँको योगदान त अब आउने 3 पुस्ताले नि बिर्सन सक्दैनन्। यो एउटा घन्टी घरमा राष्ट्रिय स्वतन्त्र पार्टीको सुनको अक्षरले लेखेर राखे हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी भनेको।
हुन त संसदमा नयाँ अनुहारहरू पुगे झैँ रास्वपाको वडा, पालिका अनि जिल्ला अधिवेशनबाट समेत नयाँ व्यक्तिहरू नेतृत्वमा चुनिएर आएका छन्। रास्वपाले सर्वसम्म नेतृत्व छान्ने दावी गर्दा गर्दै प्रतिस्पर्धाबाट धेरै जिल्ला महाधिवेशन सम्पन्न भएको छ। जिल्ला अधिवेशनमा किचलो बेहोरेको रास्वपाले प्रदेश अधिवेशन सकेर असार 7 गते नै चितवनमा राष्ट्रिय महाधिवेशन गर्ला त भन्ने प्रश्न उठेको छ। रविकै नेतृत्व स्थापित गरेर निरन्तरतामा रास्वपा चल्छ वा केही फरक दृश्य देखिन्छ, अहिलेदेखि नै चियो चर्चा सुरु भएको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा तेजवीर विशीका साथमा ध्रुव रिजालको रिपोर्ट।